नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग सरकारले ल्याएको नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै। प्रचण्डले भने, मैले यो परम्परा भत्काउन खोजेको थिएँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई औपचारिक कार्यक्रम बाहेक अरू केही नभएर कर्मकाण्डी पूरा गर्न ल्याएको दस्तावेज मात्र भएको भन्दै तीखो आलोचना गरेका छन्। यसपालिको नीति तथा कार्यक्रमले मुलुकमा उत्पन्न समस्यालाई थोरै पनि सम्बोधन गर्न नसक्ने भएको बताउँदै उनले दुई तिहाई नजिकको सरकारले ल्याएको कार्यक्रम हो भनेर आम मान्छेलाई पत्याउन पनि गाह्रो पर्ने बताए। जेठ 19 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि धारणा राख्दै अध्यक्ष प्रचण्डले नीति तथा कार्यक्रम तयारीलाई सरकारले औपचारिकता मात्र पूरा गरेको बताएका हुन्। गत वर्ष नीति तथा कार्यक्रममाथि लोकतान्त्रिक विधिबाट व्यापक छलफल र बहस गरेर अन्तिम रूप दिन खोजिएको भए पनि यस वर्ष सरकारले उक्त प्रक्रिया भत्काएको बताए। मैले यही सम्मानित सदनमा माननीय संसदका मतहरूलाई समेत ध्यानमा राखेर नीति तथा कार्यक्रमको कर्मकाण्डीय परम्परा भत्काउन खोजेको थिएँ। उनले भने, सदनमा प्रस्तुत हुने माननीय संसदहरूले सुझाव दिने, तर ती सुझावहरू नीति तथा कार्यक्रममा समेटेर परिमार्जन भने नहुने परम्परा अन्त्य गर्नै पर्छ भनेर अध्यादेश नै जारी गरेर पनि बजेट प्रस्तुतिको 3 महिना अगावै नीति तथा कार्यक्रम सार्वजनिक गरी बजेटको नयाँ क्यालेन्डर जारी गरिएको थियो। हस्, नमस्कार।